नमस्ते, म डिआर प्राजुल म्याग्नेट। आज म तपाईँ समक्ष केही प्रेरक प्रसङ्गहरू राख्न गइरहेको छु, किनभने यदि तपाईँलाई तपाईँको मनपर्ने शिक्षकको बारेमा भन्नुहोस् भनेर भन्यो भने तपाईँले त्यही शिक्षकको नाम लिनुहुन्छ जो तपाईँसँग राम्ररी बोलेको होस्। र तपाईँ जब कुनै कार्यालयमा जानुहुन्छ, त्यहाँको कार्यालय प्रमुख तपाईँसँग सुमधुर भाषामा बोलिदियो भने तपाईँले उसलाई सफल कार्यालय प्रमुखको रूपमा लिनुहुन्छ। वास्तवमा प्रभावकारी ढङ्गबाट बोल्नका लागि एउटा चिजको अत्यन्तै आवश्यक पर्छ, त्यो चिज भनेको प्रेरक प्रसङ्ग हो। मैले नेपालमा विभिन्न विद्यालयहरू तथा अन्य संस्थाहरूबाट सञ्चालित विविध कार्यक्रमहरूमा वक्ताको रूपमा बोल्दा मैले हरेक पटक केही न केही प्रेरक प्रसङ्गहरूबाट मेरो वक्तव्यलाई म सुरुवात गर्थेँ। र मैले युट्युब मार्फत र फेसबुक मार्फत निकालिएका जति भिडियो र अडियोहरू छन् त्यसको सुरुवात पनि मैले प्रेरक प्रसङ्गबाटै गर्ने गर्छु। र प्रेरक प्रसङ्गले आफ्नो बोलाइलाई प्रभावकारी ढङ्गबाट राख्नका लागि सहयोग गर्दो रहेछ। मैले मेरो अध्ययनका क्रममा टिपेका केही प्रेरक प्रसङ्गहरूलाई तपाईँ समक्ष राख्ने जमर्को गरिरहेको छु। मैले यी प्रेरक प्रसङ्गहरू सङ्कलन गर्नका लागि महिनौ लाग्यो, तर ती सबै प्रेरक प्रसङ्गहरूलाई एक एक गरेर तपाईँ समक्ष राख्ने प्रतिज्ञा गर्छु। पहिलो प्रेरक प्रसङ्ग परेको छ बुद्ध र चिनी। वास्तवमा एकपटक एकजना महिला आफ्नो सन्तानले धेरै चिनी खायो भनेर त्यो चिनीको लत अथवा बानीलाई छुटाउनको लागि बुद्धको नजिक पुगेछन् र बुद्धलाई सबै कुरा भनेछन् कि मेरो छोराले अलि बढी चिनी खान्छ, यसलाई चिनी नखाने बनाइदिनु पर्यो। त्यसपछि बुद्धले के भने, ठिक छ, मैले त्यो गरौँला, तर तपाईँले बच्चालाई 3 दिनपछि ल्याउनुपर्छ। 3 दिनपछि लिएर जाँदा फेरि बुद्धले उक्त महिलालाई अर्को 4 दिनपछि ल्याउनका लागि आग्रह गरे। 4 दिनपछि जब बुद्धको समीपमा उनी पुग्छिन्, त्यसपछि बुद्धले उक्त बालकलाई भन्छन् कि बाबु, चिनी खानु हुँदैन, चिनी स्वास्थ्यको लागि राम्रो होइन। त्यसपछि उक्त महिला अचम्भित भइन्, यति चिनी खानु हुँदैन, चिनी स्वास्थ्यको लागि राम्रो छैन भनेर भन्नका लागि किन बुद्धले एक हप्ताको समय लिए त? त्यही जिज्ञासा बुद्धलाई राख्दा बुद्धले के भने, जब तपाईँ पहिलो पटक बच्चालाई लिएर आउनुभएको थियो त्यो बखत म स्वयंले चिनी खान्थेँ। म चिनी खाने मान्छेले चिनी नखाऊ भनेर म कसरी भन्न सक्छु? त्यसैले तपाईँलाई म 3 दिन पछाडि बोलाएँ। 3 दिन पछाडिसम्म मैले चिनी छोड्न सक्छु कि भन्ने मलाई लागिरहेको थियो, तर सकिनँ। त्यस पछाडि तपाईँलाई म 4 दिनपछि बोलाएँ र अहिले मैले चिनीको लत छोडिसकेको छु, मैले चिनी खान छोडिसकेको छु। जब मैले चिनी खाँदिनँ, अरूलाई पनि म चिनी नखानका लागि भन्न सक्छु। वास्तवमा हाम्रो वरिपरि समाजमा चुरोट खाने अभिभावकहरूले आफ्नो बच्चाले चुरोट नखाइदियोस् भन्ने चाहन्छन्। जहिले पनि जाँड रक्सीमा मातेर आउने अभिभावकहरू आफ्नो सन्तान सही मार्गमा लागोस्, जाँड रक्सी नखाओस् र कुनै कुलतमा नफसोस् भन्ने चाहन्छ, जुन असम्भव छ। यदि हामीले हाम्रो सन्तानहरू सही मार्गमा लागेको देख्न चाहन्छौँ भने हामी स्वयं उनीहरूको आदर्श बन्नुपर्छ भन्ने ज्ञान बुद्ध र चिनीको प्रसङ्गले दिन्छ। दोस्रो प्रसङ्ग परेको छ धनी मान्छे र चोर। एकजना मान्छे बाटोमा हिँडिरहेको थियो। उसले एउटा अलिकति धनी जस्तो देखिने मान्छेलाई देख्छ। त्यस पछाडि सोध्छ कि साथी, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? उक्त धनी मान्छेले भन्छ कि मेरो घर अर्को गाउँमा पर्छ, म घर जाँदैछु। म पनि त्यहीँ जाँदैछु, मैले एकजनालाई भेट्नुपर्ने छ त्यहाँ, म तपाईँसँगै जान सक्छु? धनी मान्छेले भन्छ, किन नसक्ने, सँगै जाउँ न त। सँगै हिँड्छन्, धेरै भलाकुसारी गर्छन् र बीच बाटोमै अँध्यारो हुन्छ। बासका लागि एउटा लजमा जान्छन्, त्यहीँ बस्छन् र खाना खानका लागि जान्छन्। खाना खान थाल्दाखेरि त्यो मान्छेले के भन्छ भने, ओहो, मलाई त पेट लागे जस्तो छ, तसर्थ म एकपटक टोयलेट गएर आउँछु। 15 मिनटपछि जब ऊ आउँछ, आइसकेपछि उसले विभिन्न खालका बहानाबाजी गरेर खाना खाँदैन। उनीहरू सुत्छन्, उठ्छन्, अर्को दिन फेरि यात्रा सुरु गर्छन् र गाउँ पुग्छन्। पुगिसकेपछि त्यो मान्छेले भन्छ, साथी, तपाईँलाई मैले जब पहिलोपटक देखेँ तपाईँसँग राम्रै पैसा छ होला भनेर सोचेँ। वास्तवमा म चोर हुँ। तपाईँको पैसा चोर्ने हेतुले म तपाईँसँगै आएँ र खाना खाने बेलामा मलाई टोयलेट लागेको थिएन। टोयलेट लागेको बहाना गराएर म तपाईँको पैसा चोर्न चाहन्थेँ। जब म कोठामा गएँ, सबै ठाउँमा मैले हेरेँ, तपाईँको उसमा पैसै देखिनँ। मलाई लाग्छ तपाईँसँग पैसा छ, तर मैले किन पैसा भेटाउन सकिनँ? त्यो धनी मान्छेले भन्छ कि हो, मैले तपाईँलाई पहिलो पटक नै देख्दाखेरि तपाईँ चोर हुनुहुन्छ भन्ने ज्ञान भयो। त्यस पछाडि जब तपाईँ एकैछिनका लागि बाहिर निस्किनु भएको थियो, त्यो बखत मैले मेरो सम्पूर्ण पैसा तपाईँको सिरानी मुनि राखिदिएको थिएँ। मलाई पूर्ण विश्वास के थियो भने तपाईँले जहाँ तहीँ खोज्नुहुन्छ पैसा, तर तपाईँले आफ्नै सिरानी मुनि खोज्नुहुन्न भन्ने मलाई विश्वास थियो र त्यही भयो। वास्तवमा यो प्रसङ्गले के देखाउँछ भने हामीले अर्काका विषयमा धेरै सोच्छौँ, अर्काले राम्रो बोलेको छ या छैन उसलाई आलोचना, उसको कुरा काट्नलाई त लिन हुन्छौँ, तर आफै स्वयं रूपान्तरण हुनेतर्फ अथवा आफूभित्रै खोतलिने प्रयास गर्दैनौँ। हामीभित्रै खजाना छ त्यहाँ, त्यो खजानालाई हामीले पहिचान गर्न सक्दैनौँ। जुन हिसाबले हामीले हामीभित्रको त्यो असीमित शक्तिलाई पहिचान गर्नुपर्ने हो, त्यो गर्न नसकिरहेको अवस्था अहिलेको छ। र धनी मान्छे र चोरको प्रसङ्गबाट हामीले हामीभित्रै रहेको असीमित प्रतिभालाई खोज्नुपर्छ भन्ने ज्ञान हुन्छ। त्यस्तै तेस्रोमा परेको छ प्रसङ्ग बस महात्मा गान्धीको। महात्मा गान्धीको अगाडि एकजना अत्यन्त मैलो, पुरानो र फाटेको कपडा लागेको मान्छे उभिएको रहेछ। त्यसपछि महात्मा गान्धीले उसलाई एक्लै बोलाएर उनले भनेछन् कि तिमीले पुरानो कपडा लाउन पाउँछौ, केही छैन, तर कमसेकम तिमीले यो च्यातिएको लुगा सिलाएर पनि त लाउन सक्थ्यौ। मैले यदि मेरो कपडा च्यातियो भने स्वयंले सिलाउँछु। एकपटक महात्मा गान्धी अफ्रिकामा कुनै समारोहमा जाँदाखेरि उनलाई त्यो समारोहमा पुग्नका लागि बग्गीमा राख्न थालेछन् आयोजकले। त्यसपछि महात्मा गान्धीले त्यो बग्गीमा बस्न मानेछन् र हिँड्दै समारोह स्थलसम्म पुगेछन्। त्यहाँबाट नै महात्मा गान्धीको नाम महात्मा गान्धी हुन पुग्यो भन्ने विश्वास छ। एकपटक महात्मा गान्धीको अगाडि गेरु वस्त्र लगाएका यसो हेर्दा स्वामी जस्ता मान्छे आएछन् र उनले गान्धीजीलाई भनेछन् कि मैले पनि देश र समाजका लागि केही गर्छु, केही गर्ने चाहना छ, तपाईँले केही मलाई सल्लाह सुझाव दिनु पर्यो भनेर भनेछन्। त्यो बखत महात्मा गान्धीले भनेछन् कि सबैभन्दा पहिला तपाईँले आफ्नो यो गेरु वस्त्र फुकाल्नुहोस्। जबसम्म तपाईँले यो गेरु वस्त्र लगाउनुहुन्छ तपाईँभित्र रित्तिएको भए पनि मान्छेले तपाईँलाई पूर्ण मान्छ, तपाईँलाई भगवान मान्न थाल्छ, तपाईँसँग डराउँछ। तपाईँले जुन हिसाबले मान्छेको सेवा गर्नुपर्ने हो त्यो हिसाबले गर्न पाउनुहुन्न, किनकि तपाईँमा एक प्रकारको घमण्ड हुन्छ, एक प्रकारको दम्भ हुन्छ, आफू भगवान जस्तो ठान्नुहुन्छ। वास्तवमा महात्मा गान्धीको यो प्रसङ्गमा मेरो पूर्ण सहमति छ। मैले पनि सयौँ पटक भन्दै आएको कुरा के हो भने वस्त्र परिवर्तन गर्दैमा केही हुनेवाला छैन, विचार परिवर्तन गर्नुपर्छ। अहिले आफूलाई आध्यात्मिकताको ठेकेदार मान्नेहरू भित्र रित्तिएका छन्, तर वस्त्र परिवर्तन गरेर आफूलाई एकदमै ठुलो आध्यात्मिक मान्छेको रूपमा उभ्याउने प्रयास गरिरहेका छन्। त्यस्तै अर्को प्रसङ्ग परेको छ माओ सेतुङको। माओ सेतुङको आमा बगैँचामा फुलहरू रोप्नको लागि अत्यन्तै शौखिन रहेछन्। एकपटक उनी बिरामी परिन्। बिरामी पर्दा उनलाई एउटा मात्र चिन्ता भयो कि आफू बिरामी हुँदा यो फुललाई हेरचाह कसले गरिदिन्छ होला। आमाको त्यो चिन्तालाई महसुस गर्न सके माओ सेतुङले र भने कि आमा, तपाईँ बिरामी भएको बखत मैले स्याहार सुसार गर्छु यी बिरुवाहरूको। त्यस पछाडि एक हप्ता पछाडि जब आमा सन्चो भएर बगैँचामा जान्छन्, त्यसपछि सबै बिरुवाहरू ओइलाएका रहेछन्, मर्ने अवस्था रहेछन्। त्यसपछि माओ सेतुङलाई बोलाएर, बाबु तिमीले यो के गर्यौ, सबै बिरुवाहरू मर्न लागिरहेका छन्, ओइलाएका छन्। त्यस पछाडि आँखामा टलपल टलपल आँसु लिँदै माओ सेतुङले भन्छन् कि आमा, मैले धेरै स्याहार सुसार गरेँ यिनीहरूलाई, पानी हालेँ, पातमा पानी हालेँ, काण्डमा पानी हालेँ, डाँठमा पानी हालेँ, मैले पातमा धुलो लागेको देख्दाखेरि मैले कपडाले पुछेँ, धेरै मिहिनेत गरेँ आमा, तर मलाई थाहा छैन यो किन यसरी ओलायो। त्यस पछाडि माओ सेतुङको आमाले बुझिन् कि गल्ती कहाँनिर भयो भनेर। त्यसपछि माओ सेतुङलाई भन्छन् कि बाबु, पानी पातमा होइन, पानी काण्डमा होइन, पानी त जरामा हाल्नुपर्छ। जब तिमीले जरामा पानी हाल्यौ भने त्यसको असर काण्ड र पातमा जान्छ। ठिक त्यसरी नै हाम्रो जीवनको व्यक्तित्व पनि दुई प्रकारको हुन्छ। एउटा आन्तरिक व्यक्तित्व हुन्छ, एउटा बाह्य व्यक्तित्व हुन्छ। एउटा बरफको ढिक्कालाई तपाईँले जब पानीमा हाल्नुहुन्छ भने 9 भाग पानीभित्र हुन्छ र 1 भाग पानी बाहिर हुन्छ। ठिक त्यसरी नै हाम्रो पनि व्यक्तित्वको 9 भाग आन्तरिक हुन्छ र 1 भाग बाह्य हुन्छ। जबसम्म हामीले आन्तरिक व्यक्तित्वलाई समृद्ध गराउन सक्दैनौँ, जबसम्म हामीले हामीभित्रको जरारूपी त्यो चिजलाई मलजल र पानी हाल्दैनौँ, तबसम्म हाम्रो व्यक्तित्व सुदृढ र समृद्ध हुँदैन भन्ने ज्ञान यो प्रसङ्गले दिन्छ। आजलाई यति नै। यस्तै प्रसङ्गहरू राख्ने बाचा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।